आइतबार भारतको Kalinga Institute of Industrial Technology केआईआईटीमा अध्ययनरत नेपालको प्रकृति लम्साल मृत फेला परिन्। भारतीय सञ्चार माध्यमका अनुसार ओडिसाको भुवनेश्वर स्थित कलेजको होस्टेलमा बसेर बीटेक तेस्रो वर्षमा अध्ययनरत प्रकृतिले आत्महत्या गरेको भन्दै कलेजले विज्ञप्ति नै जारी गरेको छ। तर नेपाली विद्यार्थीहरूले भने मृत्यु शंकास्पद रहेको र गम्भीरतापूर्वक अनुसन्धान गर्न माग गर्दै प्रकृतिको न्यायको लागि प्रदर्शन गरेका थिए। तर घटनाबारे छानबिन गर्न माग गर्दै नेपाली र अरू विद्यार्थीहरूले प्रदर्शन गरेपछि कलेज प्रशासनले नेपाली विद्यार्थीलाई कलेजबाट निकालेको छ। कलेजले नेपाली विद्यार्थीलाई थर्काएको भिडियो समेत सामाजिक सञ्जालमा सार्वजनिक भएको छ।
40,000 बच्चों को आदमी खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के।
तुम्हारे कंट्री का उतना बजट होगा,
उतना बजट होगा।
भारतीय सञ्चार माध्यमका अनुसार सोमबार नेपाली विद्यार्थीलाई बोकेको दुईवटा बस कटक रेलवे स्टेशनमा पुगेको छ। त्यहाँबाट विद्यार्थीलाई नेपालतर्फ पठाइनेछ। यो घटनाबारे सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले कूटनीतिक पहल गरिरहेको जानकारी गराउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जालमा लेखेका छन्, भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयको होस्टेलमा एकजना नेपाली छात्राको मृत्यु भएको र नेपाली विद्यार्थीलाई होस्टेलबाट जबरजस्ती निकालेको कुरा मिडिया र सामाजिक सञ्जाल मार्फत जानकारीमा आएको छ। यस विषयमा सरकारले कूटनीतिक तवरले बुझ्दै सम्पर्कमा रहेर काम गरिरहेको छ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।